नेपाल र भारतबीच यतिबेला सीमा विवाद चलिरहेको छ। कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्र नेपालको हो भनेर नेपालले दावा गरिरहेका बेला भारतले आफ्नो हो भन्दै दावा प्रस्तुत गरिरहेको छ। भारतले नेपालप्रति देखाएको हेपा प्रवृत्तिको विरुद्ध नेपाली कलाकारहरू मात्रै होइन, आम नेपाली नागरिक पनि प्रतिरोधमा उत्रिने तयारीमा छन्। यस्तो अवस्थामा भारतीय ह्याकरहरूले नेपाली नायिकाहरूलाई निशानामा पार्दै अनेक खालका हत्कण्डाहरू गर्न थालेको खबर सार्वजनिक भएको छ, जुन खबरले आज नेपाली मिडिया र नेपाली नायिकाहरूको दिमागलाई खलबली नै मचाएको छ। साथै नेपाली नायिकाहरू यो कुराको तत्काल छानबिन गर्नुपर्ने र छानबिन गरेर दोषी उप कारबाही गर्नुपर्ने मागसहित आन्दोलनमा उत्रिरहेका छन् र सरकार समक्ष आग्रह गरिरहेका छन्। भारतीयहरूको निशानामा नेपालीहरू परेको यो पहिलो घटना भने होइन। नेपाल भारतबीच सीमा विवाद चर्किरहेको बेला अर्को तनाव अहिले देखा परेको हो। केही नायिकाहरूको अश्लील पोर्न भिडियो बनाएर सार्वजनिक गरिएको इन्डियन स्पाइडर स्क्वाडले थप केही कलाकारहरूको पोर्न भिडियो सार्वजनिक गर्ने चेतावनी दिएपछि यो हल्लाखल्ला भएको हो। यद्यपि सो भिडियो कसले र किन बनाएर सार्वजनिक गरेको भन्ने बारे भने केही यकिन भएको छैन। नेपाली चलचित्रका नायिकाहरूको चरित्र हत्या गर्ने मनसायले नक्कली पोर्न भिडियोहरू बनाउँदै सार्वजनिक गर्ने क्रम बढेको भन्दै चलचित्र कलाकार संघले प्रहरीमा उजुरी समेत दिएको छ। यो भारतीयको निशानामा नेपाली कलाकारहरू किन पर्छन् भन्ने चासोको विषय पनि बनेको छ। मंगलबार महानगरीय प्रहरी अपराध महाशाखा टेकुमा पुगेर चलचित्र कलाकार संघका अध्यक्ष रविन्द्र खड्का सहितको टोलीले प्रहरीलाई उजुरी बुझाउनु भएको थियो। योभन्दा अगाडि नेपाली नायिका पूजा शर्माले सामाजिक सञ्जालमा लेखेर अब कलाकारहरूको रक्षा गर्नुपर्ने बेला भएको समेत बताउनु भएको थियो। भारतीयहरूको निशानामा नेपाली कलाकारहरूलाई धम्काउने र अनेक खालका हत्कण्डा गरिएको भन्दै यसको पक्षमा सरकार बोल्नुपर्ने र कलाकारका संगठनहरू बोल्नुपर्ने आवाज पूजा शर्माले केही दिन अगाडि नै उठाउनु भएको थियो। पछिल्लो दुई दिनमा दुईजना नायिकाहरूको नक्कली पोर्न भिडियो बनाएर सार्वजनिक गरिएको छ, खड्काले भन्नुभएको छ। दर्जन बढी नायिकाहरूलाई पोर्न भिडियो सार्वजनिक गर्ने धम्की दिइएको छ। यसले चलचित्र क्षेत्रमा काम गर्ने नायिकाहरूलाई मानसिक रूपमा निकै ठूलो तनाव बनाएको छ। एकातिर मानसिक रूपमा टर्चर गरिएको छ भने अर्कोतिर हुँदै नभएको र गर्दै नगरेको कुरालाई सामाजिक सञ्जालमा हल्ला मचाइदिन्छु भनेर टर्चर सुरु गरिएको छ, अध्यक्ष खड्काले बताउनु भएको छ। अध्यक्ष खड्काले बुझाएको उजुरी पत्रमा लेखिएको छ, विगत केही दिनदेखि प्रविधिको चरम दुरुपयोग गर्दै नेपाली चलचित्रमा सम्बन्धित कलाकारहरूको नक्कली पोर्न भिडियो बनाएर विभिन्न सामाजिक सञ्जालमा सार्वजनिक गर्ने क्रम बढेको छ। कलाकारहरूको बारेमा भ्रम सिर्जना गरी चरित्र हत्या गर्ने दुष्प्रयास भएकाले यथाशीघ्र यसको छानबिन गरी दोषीलाई कडाभन्दा कडाई कारबाहीको माग गर्दछौँ भनिएको छ। हिजो मात्र एक नायिकाले पनि प्रहरीमा उजुरी दिएकी छिन्। प्रहरीले यस विषयमा तत्काल छानबिन गर्ने जानकारी दिएको छ र बताएको छ। आखिर के लेखेर प्रहरी महाशाखालाई बुझाएको छ त चलचित्र कलाकार संघले, त्यो कुरा म तपाईलाई यहाँ बताउन खोजिरहेको छु। श्रीमान प्रमुखज्यू, महानगरीय प्रहरी अपराध महाशाखा टेकु काठमाडौँ, विषय यथाशीघ्र अनुसन्धान गरी कारबाही गरी पाऊँ। महोदय, उपरोक्त विषयका सम्बन्धमा विगत केही दिनदेखि नेपाली प्रविधिको अथवा विश्व प्रविधिको दुरुपयोग गर्दै नेपाली चलचित्र क्षेत्रसँग सम्बन्धित कलाकारहरूको नक्कली अश्लील भिडियो बनाई विभिन्न सामाजिक सञ्जाल र पोर्न साइटहरूमा अपलोड गरी सम्बन्धित कलाकारहरूका बारेमा भ्रम सिर्जना गरी चरित्र हत्या गर्ने दुष्प्रयास भएको छ। यस्तो घटनाहरू पछिल्लो समय भएको पाइएकोले यस सम्बन्धमा को कसबाट यस प्रकारको आपराधिक कार्य भइरहेको छ सोको जानकारी र सोको बारे यथाशीघ्र छानबिन गरी दोषीलाई कडाभन्दा कडा कारबाही गरी र पीडितलाई न्याय दिलाई त्यस्ता गैर कानुनी क्रियाकलापहरू तत्काल बन्द गराइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यस अनुसन्धानका लागि आवश्यक सामग्रीहरू निवेदनका साथ संलग्न गरेका छौँ। 1. अश्लील भिडियोको स्क्रिनसट, 2. अश्लील भिडियो अपलोड भएको साइटको लिङ्क र 3. भिडियोको सार्वजनिक गर्नु अघि आपराधिक गिरोहले सार्वजनिक गर्ने गरेको र चेतावनी दिएको चेतावनीको सूचना। निवेदक रविन्द्र खड्का, अध्यक्ष, नेपाल चलचित्र कलाकार संघ, ज्ञानेश्वर, काठमाडौँ, नेपाल। यसरी चलचित्र कलाकार संघले सरकारसँग अपिल गरिसकेको छ। भारतीय ह्याकरहरूले यो खालको धन्दा आज मात्रै गरेका होइनन्। उनीहरूले नेपालका राष्ट्रियताको विषयमा बहस चर्किँदै जाँदा र नेपालले आफ्नो पक्षमा आवाजहरू बुलन्दै गर्ने बेला अनेक बेला पनि यस्ता हत्कण्डाहरू हुने गरेका छन्। भारतको शासकीय शैली र भारतीयहरूको यस्तो हत्कण्डा विरुद्ध नेपाली कलाकार मात्रै होइन, आम नेपाली नागरिक पनि सचेत भएर जुझ्न जरुरी छ। खबर कस्तो लाग्यो कमेन्ट गर्नुहोला, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धेरै धेरै धन्यवाद, नमस्कार।